माछा हो? ओइ ओइ के गरेको? अबुई।
माछा।
माछा।
मेमो मेमो गर्यो अरे।
भैँसीलाई हाल खेलाएर माछा मारेर आइसक्यो हामी चाहिँ। हेलो, गुड मर्निङ, welcome छ मेरो नयाँ भिडियोमा। सबैजनालाई गुड मर्निङ। के छ, सबै सन्चै हुनुहुन्छ? हामी पनि एकदम सन्चै आरामै छौँ। के छ त आज छुट्टीमा के चाहिँ हुन्छ त, हेर्दै जानु होला अवश्य पनि। या अब टक्कै उठिन्छ है, खाना सब्जी गरिन्छ, त्यसपछि के त काम छ फटाफट गरिन्छ है त। म चाहिँ छु घरमा, सोल्टिनी छ एक्लै। यता त सघाउनु जानु पर्ला। ऊ पऱ्यो हेर्नु, केटो एक्लै एक्लै छ। बिहान बिहान मुख धुनु पनि कस्तो गाह्रो लाग्छ मलाई त। अहिले त खास गरी त 9 बजी 10 बजी सुत्नुपर्ने हो,
रुको जरा, सबर करो।
तर पनि किन होइन, तर छुट्टीको दिन यसो सुत्दा के छुट्टी सबैलाई पनि भनेको छैन, तर पनि आफ्नो मन मर्जीले लिइदिएको छुट्टी, सबैले पनि काम गरेर चेता पनि होइन। चिसो चिसो पो हुन्छ त हौ। उता फेरि टमाटरहरू खसी पारेको, खसी टमाटरलाई पनि खसी ट्याउ खसी पारेर मजाले राम्रो फल्छ नि त। यसो गरेर राम्रो फल्छ अरे क्या। यो सानो खालको भए पनि ठुल्ठुलो दाना दिएर छ के, ठुल्ठुलो दाना हुन्छ क्या। यो पनि सानो खालको पनि ठुल्ठुलो दाना हुन्छ। यिनीहरू चाहिँ ठुलो खालको हो। कोपरी पनि रेडी रेडी हुँदैछ। ए मकैहरू सबै खुवाएर खतम। के छ हौ खबर सोल्टिनीको? आर्यनले फिल्म हेऱ्यौ? आर्यनले फिल्म हेऱ्यौ?
हिजो बाउले देखायो नि होइन?
आँखा घुरी घुरी भएको छ।
बाबाले देखाइ पो हेर्नु भन्नु नि।
जानु न भाइ। आर्यन चप्पल खयो भाइको।
गर्नु भएको नि त यिनीहरूलाई नुहाइदिनु नि। यतिको त हुन्छ हौ, हेर्नु त।
हेलो भनिदिनु त। हेलो, को कसको छोरा तपाईँ? कसको छोरा भन्नु त? म स्कुल जान्छु कि जाँदिनँ भन्नु त। तपाईँ स्कुल जानुहुन्छ कि हुँदैन भन्नु त। स्कुल जाने? तपाईँको नाम के हो? आर्यन राई हो। तपाईँ कतिमा पढ्नुहुन्छ? नर्सरी कि कतिमा हो? नर्सरीमा। म कतिको चकचक छु भन्नु न, म कतिको चकचक छु? लु त्यहाँनिर यहाँनिर भन्नु, म फिल्म देखाउँछु हस्। टक्कसँग ल म चाहिँ खाना सब्जी गरेर लु। ओ बराबर रहेछ त हौ। के गरेको हौ त्यस्तो? कसले काट्नु भन्नु त चाहिँ? नकाटौँ है, नकाटौँ, मैले फाइदा देखिनँ है, फाइदा देखिनँ है। बेकारमा त्यो ठुल्ठुलो रुखी अरू पनि छ नि, आएर सानो सानो यसरी अरूको पनि गरेर काटिदिन्छ र।
भयो त हाम्रो चारको
के खाने सब्जी? नि बस है।
कुन त के खाने बोडीहरू छ ए मटर।
तिमीले भिजाएको छैन?
मटर हौ।
मटर कहाँदेखि लिएको?
हरियो मटर।
ए।
हँ? के छ? भाइ आरो नै हो। मेरो भुल्टुङले चाहिँ साह्रै चकचके छ हौ, साह्रै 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 चकचके छ। चकचक पनि यस्तो आउँछ नारायण। जाऊ लु, जाऊ, आऊ। जाने म भएको लु, जाऊ न त। भाडामा बसेको घरको हो होइन, साउसाउली पनि अलिक कस्तो कस्तो छ क्या। त्यसैले हजुर म त हानिदिन्छु फुल। कसँग लगाएर खाना चाहिँ मैले बसिसकेँ। सब्जी चाहिँ के खाने भन्ने कुरो छ क्या। यहाँ चाहिँ सब्जी चाहिँ सबै किनेरै खानुपर्ने क्या, सब्जीहरू किनेरै अब यता उता गरौँ भने छिमेकीहरू पनि त्यस्तै। सब्जी चाहिँ माउलीदेखि लिएको रहेछ यो। के हो किरा परिरहेको छ त नि सेकेर। खोर्सानी पनि आम्मामामा यार 80 रुपियाँ पायो अरे क्या खोर्सानी, 80 रुपियाँ पायो। के साह्रो बिकबिकी महँगी हो, यस्तो साह्रो महँगी त धुलाहुरीमा बसाइ हुँदैन होला यो तरिकाले। यस्तो महँगी छ तर खोर्सानी पनि राम्रो छैन क्या, सबै पारीबाट आएको खोर्सानीहरू, सबै पारीबाट आएको खोर्सानीहरू, तर कलिलो क्या। पिरो चाहिँ पिरो, तर पाएको जस्तो चाहिँ पिरो चाहिँ हुने हो होइन, तर यो चाहिँ पेटभित्र गएर पोल्ने क्या, यो चाहिँ एकदम पिरो, खतरनाक पिरो। चाक साक पोलेर हैरान खोर्सानी खानेलाई। म त काबु भइसकेको थिएँ खोर्सानी, मेरो सोल्टिनीले चाहिँ खान्छ हौ, बेला बेला बिमार पनि भुइँ पठाउँदो रहेछ खोर्सानी खाएर। अब म त कामतिर हुन्छु, फोन त्यति लाग्दैन, अफिसको सिम अन गरेपछि फोन लाग्दैन नि त त्यति, अनि कि त अफिसको नम्बरमा फोन गर्नु पऱ्यो। कुहिएछ, के कारणले कुहियो यार यो? बत्तीको बिल पनि आएछ हौ, अघिल्लो महिना पनि तिरेको थिएन कि बत्तीको बिल, अहिले निकै आयो क्या हो बत्तीको बिल पनि। मान्छे 98 रुपियाँ, 98 रुपियाँ, 98 रुपियाँ आएछ बिल, बत्तीको बिल पनि। अघिल्लो महिना पनि तिरेको छैन, ठ्याक्कै आज एक महिना भयो, अर्को महिना पनि 2 महिना भयो अर्को बिल नतिरेको। पानीको आएको छ 600 खै कति भएको छ पानीको, पानीको पनि आएको छ त कडा। खानासाना खाने हो टक्कसँगले नुहाइधुवाइ गर्नुहुन्छ। आज चाहिँ पानी तताउनु आउनुपर्ने छ हो, मलाई चिन्न सक्दिनँ त नुहाउनु त। म चाहिँ टक्कसँग खानासाना खाएर नुहाएर एकदम रेडी भइसकेँ है, भैँसीलाई नुहाउनु जानुको लागि। जाऊ न आऊ भैँसी नुहाइदिनु।
भाइले पल्टी लगाइदिनु भन्छ।
हामी चाहिँ भैँसीलाई नुहाउनु जाँदैछौँ। दिउँसो मस्तसँगले यस्तो दामी घाम लागिरहेछ, तर पनि चिसो पानीमा मलाई नुहाएरै छाडो। पानी तताउँदैन बुढी भनेको, पानी तताउनु पनि तताइदिएन, त्यत्तिकै चिसोमा कोठाङ्ग्रिएर नुहाइने हो, कोठाङ्ग्रिएर नुहाइयो। कति बजे सुँगुरलाई पनि पानी सानी चारो सारो दिने टाइम भइसक्यो। अब भैँसीलाई मस्तसँगले ठिलिक्कै घाममा टल्किरहेको छ भैँसी चाहिँ, पुरा टल्किरहेछ भैँसी पुरा। आज चाहिँ साउलाई नभनिकन घरमा बसेको, मार्छ फोन सोन गरेको छैन, किनकि फोन पनि अफ छ नि त। मैले फोन गरेको बिदा मार्नुको लागि, फोन सोन पनि अफै छ, के चाहिँ भन्दा फोन नआएको होइन। त्यसै पनि साउले भनेको बेला टाइममा पैसा दिँदैन।
तपाईँ आउनु निधि, आउनु छिटो
निनी छिटो आउनु,
छिटो।
निनी छिटो आउनु। हाम्रा भाल्दाङ भुल्लुङहरू हेरौँ त। एकै जुनी बाँचौँ मिठो माया साँचो। ओ लडिला है, लडिला लडिला साला। यसपालि चाहिँ यो खेतमा चाहिँ यस्तो घाँडो लगायो नि, कस्तो 6-7 कोठा छ, 16 मुरी धान फल्छ, नानीहरू लु बस भनेर भन्यो। अन्तिममा 7 मन पनि फलेन, 5 मन दिन्छु भनेर कन्फर्म कुरा भयो, 7 मन पनि फलेन। 7वटा बोरा भरियो ब्रोइलर दानाको, तर अन्तिम लास्टमा के हो भने भरेर लान्छु भन्ने कुरा गर्यो क्या। अनि त्यत्तिकै छ धान पनि चलाएको पनि छैन पनि त्यत्तिकै छ धान। अनि 7वटा बोरामा भएको धान 20-20 पाथी गर्दाखेरि त कति नै हुन्छ र, त्यो 7वटा बोरा सबै लग्यो नि। नगर्ने इनाम इनाम न उनीहरू त्यो अध्याय हो न केही, एक रुपियाँ खर्च गरेर सबै लगानी सबै। र भैँसी आल खेलेको। अन्त काली पौडी खेल्ने?
ए।
ल जाऊ तिमी पनि पौडी खेल्नु ल।
हेर न।
खै माछा देखाउने मलाई।
बेलुका कत्रो कत्रो उयो हुन्छ हौ यहाँनिर। पानीको भुल्का है।
पानी भुल्को त हाल्छ नि। गयो है, गयो है, गयो है भैँसी।
शीतलमा बस्छ नि त्यही भएर।
ए तिम्रो सम्झना भविष्यको कल्पना।
आइज काले लुबो।
साउजीको खेत पनि बाढीले आधी नै उकाएर लग्नु आँट्यो। मलाई यसरी बारी देऊ है भनेर यस्तो बार लाउनु पुरा सिकाउँदै थियो। ल ल इस पर आधी नै लगिदियो। लु हेर त काली माछा, ऊ माछा, ऊ
यहाँ हेर्नु न, अस्ति पनि यहीँ हामीले पक्रेको माछा।
ऊ माछा कति धेरै छ ऊ माछा हो। ओए ओए के गरेको?
नुहाउन गएको नि।
लु लु काली माछा आरो नि के गरेको फेरि भाइले चाहिँ
नुहाउनु गएको त्यसै गर्छ फेरि।
माता।
माछा ऊ यहाँ न यहाँ ऊ कति धेरै माछा। छिछि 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 यहाँ त यहाँ आमा माछा यहाँ त यहाँ ऊ कत्रोमा माछा ऊ ऊ यहाँ त यहाँ
कति धेरै
ल यता आइज, यता आइज।
आउनु
कति धेरै माछा छ। नहान न भाइ ढुङ्गा चाहिँ।
मलाई।
ए नमारौँ होला माछा।
ल मऱ्यो माछा खोइ।
किरा रहेछ कि। आरो थाहा भयो त, थाहा भयो त।
क्या भाइ त्यो?
अब किरा।
ए।
कालीलाई जिस्काएको त। काली माछा माछा। ए थाहा भयो त। अबुई।
तपाईँले उठाइहाल्नुपर्छ हुन्छ, अनि त्यही भएर बच्चा आउँदैन।
तगडा बोल्छ त काली त।
हेर्नु न।
ओए माछा
अस्ति नै हामीले यहीँ छोडेको नि।
खै देखाऊ भाइ। ला माछा
नो।
खोइ बहिनीले समाउनु न अर्को पनि।
खै देखाऊ भाइ माछा।
बहिनी
माछा यता देखाऊ आरोन, यहाँ देखाऊ न माछा।
झोलामा झोलामा।
आरोन यहाँ देखाऊ त माछा। वाउ
यहाँनिर भाइले भाइ यहाँ सानो
माछा माछा मार्ने मान्छे। वाउ माछा माछा।
माछा।
बेसी घाम लाग्यो अब जानुपर्छ।
उता भाइले मार्दो त।
ला छोडिदियो लु छोडिदियो।
छोरो मर्छ अब यो।
बाँस पनि पुरा कुन तरिका डोलो परायो है यो बाँस चाहिँ। आत्तिँदैछ आत्तिँदैछ। बचाऊ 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 मामु बचाऊ। माछा पोलेर खाने हो अघि मारेको। 12:30 हुन त ल। आफ्नो तरिकाले बिन्दास हेर न। खाने ठाउँमा चाहिँ नि एकभरि हक छ यार। के भएको यो के भन्छ सिमेन्ट खाएर मुख गर्छ।
मेमो मेमो गर अरे। कसो गर अरे?
ओइ त्यस्तो होइन हौ। भात त अहिले खाएको, तर मलाई के खाउँ के खाउँ लाग्यो हौ। 1 2 3 गो। अब पुर्यासँगले हामी चाहिँ भैँसीलाई हाल खेलाएर माछा मारेर आइसक्यौँ हामी चाहिँ। कस्तो रहेछ पपैया?
मिठो। मेवा पपया। के हो यसको नाम?
पपैया।
भाइ, के हो यसको नाम?
के हो?
यत्रो ठुलो कसरी खान सक्छु म त? खान सक्छु त।
चाम्रे।
खाऊ न, खाऊ, पहिला खाऊ, खाइसक त अनि दिन्छु।
चाम्रे।
दाँतै छैन अरे ऊ, दाँतै दुख्यो एकछिन।
कालीको। खै।
पाकेको यहाँ खोइ दाँत देखाउ त।
खै। ला दाँत त मुसाले खान्छ त। ला।
मुसाले होइन, किराले।
ए किराले पो। ला खै हेरौँ।
मुसाले।
मुसाले।